तपाईले चाहिँ आफ्नो प्यान कार्ड नागरिक एपबाट बनाउनको लागि तपाईले आफ्नो मोबाइलमा चाहिँ यो नागरिक एप भनेर तपाईले डाउनलोड गर्नु होला। नागरिक एप तपाईले गुगल प्ले स्टोरमा गएर नागरिक एप भनेर सर्च गरेर तपाईले यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला। त्यसपछि तपाईले त्यो एपलाई ओपन गर्नु होला है। तपाईले चाहिँ रजिस्टर गर्नु होला। तपाईले आफ्नो नागरिकता, तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र, तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स, तपाईले आफ्नो भोटिङ कार्डबाट तपाईले नागरिक एप रजिस्टर गर्न सक्नुहुन्छ है। तपाईलाई नागरिक एप रजिस्टर गर्न आउँदैन भने चाहिँ मैले एउटा भिडियो बनाएको छु, तपाईले त्यो भिडियो हेर्नु होला है। त्यो भिडियो हेरेपछि तपाईले आफ्नो नागरिक एपलाई रजिस्टर गर्न सक्नुहुन्छ है। त्यसको लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले त्यहाँदेखि हेर्न सक्नुहुन्छ है। नागरिक एपको एकाउन्ट कसरी गराउने भनेर मैले पहिले भिडियो बनाइसकेको छु, तपाईले त्यो भिडियो हेर्नु होला है। लिङ्क चाहिँ म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँदेखि तपाईले हेर्न सक्नुहुन्छ है। त्यसपछि तपाईले नागरिक एपबाट प्यान नम्बर लिनको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्थायी लेखा नम्बर भनेको छ, यसमा क्लिक गर्नु होला है। तपाईको चाहिँ पर्मानेन्ट एकाउन्ट नम्बर पनि लेखेको होला। तपाईसँग चाहिँ पहिले नम्बर छ भने तपाईले यहाँ लिङ्क गर्न सक्नुहुन्छ आफ्नो प्यान नम्बर राखेर। तपाईले अहिलेसम्म प्यान नम्बर लिनु भएको छैन भने तपाईले यहाँ क्लिक गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि कार्यालय छनौट गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि अब तपाईले कुन कार्यालयबाट प्यान नम्बर लिन चाहनुहुन्छ त्यो कार्यालय चुज गर्नु होला है। म चाहिँ सुर्खेतबाट लिन चाहन्छु, त्यसैले म चाहिँ यो सुर्खेतमा क्लिक गरेँ। त्यसपछि अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यो अगाडि बढ्नुहोस् भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईको स्थायी ठेगाना चाहिँ यहाँ राख्नु होला है। स्थायी ठेगाना यहाँदेखि तपाईको जिल्ला सर्च गर्नु होला। त्यसै तपाईको नगरपालिका छान्नु होला। त्यसै तपाईको वडा नम्बर, टोल इन इङ्ग्लिस नेपाली भन्छ, यहाँ टोल चाहिँ इङ्ग्लिसमा लेख्नु होला, अर्को चाहिँ नेपालीमा लेख्नु होला है। अहिले तपाईँ कहाँ हुनुहुन्छ त्यो ठेगाना लेख्नु होला है। त्यसपछि परिवार सदस्य दर्ता गर्नुहोस् भनेको छ। यहाँ बाजे भनेको छ, बाजे वैकल्पिक भनेको छ, तपाईँले बाजेको नाम नलेख्दा पनि हुन्छ है। त्यसपछि बुवा भनेको छ अनिवार्य, बुवाको नाम चाहिँ तपाईँले अनिवार्य लेख्नु होला है। अटोमेटिक पनि आएको हुनसक्छ तपाईँको। यहाँ नेपालीमा मेरो आइसकेको छ। यहाँ तपाईँले चाहिँ इङ्ग्लिसमा लेख्नु होला माथि, तल चाहिँ नेपालीमा लेख्नु होला है। मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ। First name, middle name, last name लेख्नु होला है। तल पनि नेपालीमा लेख्नु होला, पहिलो नाम, बिचको नाम र ठर लेख्नु होला। त्यसपछि आमा वैकल्पिक भनेको छ, आमाको नाम लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ है। तपाईँले सबै गरिसकेपछि तपाईँ अगाडि बढ्नुहोस् भने यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँले आफ्नो विवरण एकचोटि हेर्नु होला है। मिस्टेक छ भने तपाईँले सच्याउन सक्नुहुन्छ, ब्याक गरेर तपाईँ रद्द गर्नुहोस् भने यसमा क्लिक गरेर तपाईँले सच्याउनु होला। तपाईँको सबै ठिक छ भने तपाईँले अगाडि बढ्नुहोस् भने यसमा क्लिक गर्नु होला। यहाँ चाहिँ केही समय लिन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ एकैछिनमा भएको छ है। तपाईँ चाहिँ यो अफिस जानु पर्दैन। तपाईँलाई चाहिँ यो कार्य चाहियो भने तपाईँ चाहिँ यो तपाईँले कुन राजस्व कार्यालय चुज गर्नुभएको छ त्यो राजस्व कार्यालयमा गएर तपाईँले लिन सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियो लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।